जेनजी आन्दोलनपछि सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग प्रधानमन्त्री सुशीला कार्की सहित राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक मंगलबार छलफल गरेका छन्। जेनजी आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको स्थान हद कायमै रहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख दलका शीर्ष नेताहरूलाई संवादका लागि बोलाएका हुन्। यसअघि सरकारले बोलाएको सर्वदलीय बैठकमा दोस्रो तहका नेताहरू सहभागी हुँदै आएका थिए। राष्ट्रपति पौडेलले बोलाएको बैठकमा समेत शीर्ष तहका नेताहरू सहभागी भएका थिएनन्। तर मंगलबार भने कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू सहभागी भएका छन्। भेटवार्तामा के विषयमा छलफल भयो भनेर सार्वजनिक नगरिएको भए पनि आसन्न चुनावकै बारेमा छलफल भएको बुझ्न कठिन भने छैन, किनकि सरकारका मन्त्रीहरू मंगलबार मात्रै प्रमुख दलका पार्टी कार्यालयको अवलोकनका लागि पुगेर चुनावको वातावरण बनाउने प्रयासमा लागेका छन्। सरकार गठन भएपछि सुरुमा राजनैतिक दलहरूलाई भाव नदिएकै प्रधानमन्त्री सुशीला कार्की समेत दलको सहभागिता बिना हुने निर्वाचन सार्थक नहुने निष्कर्षमा पुगेको मंगलबारको भेटवार्ताले समेत पुष्टि गरेको छ। यसअघि प्रधानमन्त्री कार्कीले नै शीर्ष नेताको मुख हेर्न नचाहेको सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। यता नेकपा एमालेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थान हदको विषय समाधान हुनुपर्ने अडान कायमै राखेका छन्। मंगलबार मात्रै प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित कांग्रेसका 65 जना सांसदहरूले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएका छन्। यस्तो समयमा राष्ट्रपति पौडेलले शीर्ष नेताहरू र प्रधानमन्त्री कार्कीलाई एकै ठाउँमा राखेर राजनीतिक सक्रियता देखाएका हुन्। प्रमुख दलका नेताहरूसँग प्रधानमन्त्री कार्कीको समेत भेटवार्तालाई भने नेताहरूले सकारात्मक पहलका रूपमा टिप्पणी गरेका छन्।
समाचार त हामी चाहिँ के अरे चुनावमा भाग लिनु भनेर कहिले भने छैन, प्रक्रियामा चाहिँ भाग लिइरहेकै छौँ हामी, ल्याएन लिइरहेको छ नि। आज हाम्रो चाहिँ के अरे पार्टीको प्रतिनिधिहरू गएर आयोगमा चाहिँ त्यो समानुपातिको लिस्ट पेस गरेकै छ। चुनाव चाहिँ चुनावको निरपेक्ष विरोध हो अरे नि हाम्रो, तपाईँले बुझ्नुपर्ने। चुनाव चाहिँ चुनाव जस्तो हुने वातावरण निर्माण गर्नु पर्यो, त्यो वातावरण नभइकन चुनावमा भाग लिँदैन भने मात्रै हो।
राष्ट्रपतिले त चुनाव केन्द्रित छलफल गर्नुभयो भन्ने सुनिन्छ, तपाईँ फेरि
होइन, राष्ट्रपतिज्यूले के गर्नुभयो मैले भनेको कुरा त्यहाँ भयो कि भएन मलाई त्यो पनि थाहा छैन, अहिले हामीले थाहा छैन नि त, तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन। तर मुलुक त्यो दुइटै विषयमा पनि छलफल भयो होला। तर आज पनि हाम्रो प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको अध्यक्षले र नेपाली काङ्ग्रेसको सभापतिले सम्भवतः संसद पुनर्स्थापनाको बारेमा कुरा राख्नुभयो भन्ने लाग्छ मलाई।
संसद पुनर्स्थापना हुन्छ भन्ने विश्वास यहाँहरूलाई छ? यसको मतलब
होइन, विश्वासभन्दा पनि आजको आवश्यकता त्यो हो। मुलुकको चाहिँ राजनीतिक सङ्कट निकासको लागि, अब यो डिरेल भएको संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि, लोकतान्त्रिक गणतन्त्रमाथि जुन हमला भएको छ त्यसको चाहिँ मूल्य मात्र स्थापित गर्नुको लागि संसद चाहिन्छ।
त्यसो त राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि अन्तरिम सरकार बन्ने र बनाउने क्रममा प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका थिए। तर शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग भने राष्ट्रपति पौडेलको भेटवार्ता भएको थिएन। तत्कालीन सरकारका प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई स्थान हद तोकेर सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै कांग्रेस र एमालेका नेताहरूले सरकारको आलोचना गरिरहेका छन्। एमाले अध्यक्ष ओलीले अन्तरिम सरकार प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई प्राथमिकतामा राख्दै आएका छन्। यस्तो समयमा भएको उच्चस्तरीय राजनैतिक भेटवार्ताले नयाँ राजनैतिक परिदृश्य निर्माण गर्ने आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।